यहाँहरू सबैलाई जय मसीह। विशेष गरी परमेश्वरलाई धन्यवाद भएका होस्। सदा जसरी म आज फेरि तपाईँहरूको बिचमा एउटा सानो भिडियो लिएर आउन बाध्य भएँ। संसारमा मान्छे पक्कै पनि एउटा न एउटा कारण, एउटा न एउटा पीडामा र एउटा न एउटा बाध्यतामा चाहिँ मान्छे पर्छ। मानिसलाई संसारमा यस कारण राखियो ताकि मानिस असल र राम्रो बाटो लागोस् र सही काम गरोस् भन्ने पक्ष नै परमेश्वरको विशेष उद्देश्य हो र सधैँभरि परमेश्वरको महिमा गरिरहोस् भन्ने उहाँको लक्ष्य चाहिँ थियो। तर जसरी परमेश्वरले गर्नुभयो अथवा सोच्नुभयो ठिक त्यस्तो चाहिँ हुन सकेन। कारण संसार चाहिँ एउटा शैतानको राज्य पनि हो। यहाँनिर चाहिँ शैतानको राज्य चल्छ। मित्र, म तपाईँलाई अलिकति सानो कुरा भन्न गएँ। शैतानको राज्य चल्छ भन्दै गर्दा चाहिँ शैतान चाहिँ कहाँ छ त भन्ने प्रश्न उठ्न सक्छ। शैतानिक संसार भनेको यही नै हो। यहाँनिर अरू कुनै पनि यस्तो थोक छैन जहाँ चाहिँ शैतानले नगर्ने काम र शैतानले नबोल्ने काम भन्ने कुरा कुनै पनि यस्तो थोक छैन जहाँ शैतानले गर्दै गर्दैन भन्ने कुरा चाहिँ होइन। मित्र, आज अचम्मको कुरा चाहिँ के छ भने जब मानिस ठिक तरिकाले हेर्नुहोस्, हामीले मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तक पढ्दाखेरि र उत्पत्तिदेखि तपाईँले प्रकाशसम्म पढ्दाखेरि चाहिँ हामीले धेरै कुराहरू देखेका छौँ जुन चाहिँ हामीलाई समस्या परेको छ, जुन चाहिँ हामी आपत र अनि विपद अनि कष्टमा परेकाहरू कुराहरू अनि हामीले त्यहाँनिर थाहा पाउँछौँ। हामीलाई भन्दा पनि हाम्रा पुर्खाहरूले भोगेका कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। तर जसरी उनीहरूले आपत र विपद भोगे त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उनीहरूले परमेश्वरको अनुग्रह र परमेश्वरको शक्तिले भरिएका, जस्तै एलियाको कुरा गरौँ, एलिसाको कुरा गरौँ, होइन, त्यसपछि दानिएल आगमवक्ताको कुरा गरौँ, दाउदको कुरा गरौँ, त्यस पछाडिको विभिन्न मोसा, अब्राहम, विभिन्न पुर्खाको कुरा गर्ने हो भने अचम्मको कुराहरू छन्। तर अचम्मको कुरा चाहिँ के छ भने आज तपाईँ र मैले एउटै कुरा चाहिँ हामीले बुझ्न सकेका छैनौँ। बाइबलले के भनेको छ भने आज धेरै संसारमा के भनिन्छ भने अरू धर्मशास्त्रभन्दा चाहिँ धेरै पछि आएको बाइबल भन्छ। कदापि होइन। बाइबल चाहिँ अरू धर्मशास्त्रहरूभन्दा धेरै पहिला थियो। किनभने बाइबललाई राम्रोसँग विश्लेषण गर्ने हो भने चाहिँ बाइबल चाहिँ तपाईँको नयाँ करारभन्दा पुरानो करार चाहिँ धेरै पहिलादेखि नै थियो, हैन। बाइबल विज्ञहरू कसैले भन्छन् 7000 वर्ष, हैन, कसैले भन्छन् 77 वर्ष, विभिन्न कुराहरू त चल्छ, तर 7700 वर्ष पुग्यो भन्ने कुरा चाहिँ बाइबल विज्ञहरूले भन्छन्। तर अरूले आफ्नै पुष्टिले कसैले 5000 वर्ष भन्छन्, हैन, कसैले चाहिँ 7000 वर्ष भन्छन्। तर जे होस्, बाइबल चाहिँ धेरै पुरानो बाइबल हो जो संसारमा कुनै पनि धर्मको सुचारू भएको थिएन। त्यो समयदेखि नै बाइबल छ। अनि कुरो रह्यो बाइबल कसरी हराउँछ त त्यसो भए भन्ने कुरा आउन सक्छ, प्रश्न उठ्न सक्छ। तर बाइबल त्यहाँनिरबाट हराएको छ जहाँनिर मानिसहरू बढ्दै गएका छन् र मानिसहरूको दुष्टताले अनि संसारलाई घेर्दै गएको छ। त्यसपछि मानिसहरू दुष्कर्मले अनि परमेश्वरबाट लुक्नलाई, भाग्नलाई आफ्नै, तर परमेश्वरले कहिले पनि मानिसलाई भन्नु भएन कि तिमी मेरो चरणमा रहनुपर्छ, मेरो चरणमा रहेनौ भने चाहिँ म तिमीलाई मारिदिन्छु भन्नु भएन उहाँले। तर तिमी प्र्याक्टिकल्ली सुध्रेर नयाँ बनेर पवित्र बन्नको लागि पूर्ण रूपमा आफूलाई डोर्याएर पवित्र भइसके पछाडि मात्रै परमेश्वरको चरणमा जान सक्ने कुरा छ। त्यसैले अनि संसारमा चाहिँ परमेश्वरलाई र बाइबललाई भन्दा पनि संसारिक कुराहरूमा चाहिँ बढी चासो भएको हुनाले गर्दा बाइबललाई बिर्सिँदै गयो, परमेश्वरको कुराहरूलाई बिर्सिँदै गएको कारणले गर्दाखेरि नै बाइबल चाहिँ पछाडि बुद्धिजीवीहरूले जोगाएर राखेका कुराहरू अनि ती कुराहरूबाट पछाडिका व्यक्तिहरूले चाहिँ जो परमेश्वरको राज्यमा चुनिएका व्यक्तिहरू थिए, जो जीवनको पुस्तकमा पहिल्यै नाम लेखिएका व्यक्तिहरू थिए, ती मानिसहरूको द्वारा नै आज तपाईँ र मैले पनि परमेश्वरलाई पाउन सफल भएका छौँ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ आज म तपाईँलाई के भन्छु भने, जब मित्र मानिस आफ्नै पीडामा हुन्छ, धेरै कष्ट भोग्छ। अनि पुरानो करारमा के छ भने कसैले पाप गर्यो भने त्यसलाई मारि नै पर्छ, कसैले व्यभिचार गर्यो भने मारि नै पर्छ, ढुङ्गाले हानेर मार्ने चलन छ। तर यी सबै कुराहरू चाहिँ ठिक होइन र रगतले मानिसले कहिले पनि मुक्ति पाउन सक्दैन भनेर नै अनि परमेश्वर पितासँग जब मानिसको दुष्टता भरिएर चुलिएर माथि पुगिसकिसकेपछि परमेश्वरसँगको सम्बन्ध मानिससँग टुटेको छ, एकदमै टुटेको छ। अनि पापी संसारलाई र पापलाई देख्न नसक्नुहुने परमेश्वर मानिसहरूबाट टाढा हुनुभएको छ। त्यसैले जब मानिसहरूबाट परमेश्वर टाढा हुनुभयो तब बाइबल बिर्से मानिसले, परमेश्वरको वचनहरू बिर्से, अनि परमेश्वरमा पाउनबाट मानिसहरू चुके अनि संसारमा तडपिरहे, अलाप र विलाप गर्न थाले। संसारका आफ्नै आफ्नै भगवानहरू, आफ्नै आफ्नै देवताहरू मानिसहरू खोज्न थाले। बिना ड्राइभरको साधन जस्तो भए मानिस। जब कुनै साधन एउटा मानिसले किनेर राखिदिन्छ, हौ त्यसको चाबी पनि त्यही साधनमा छ भने एउटा त्यो साधन जो किन्ने मालिक छ उसले त आफ्नो साधनलाई पक्कै पनि सुरक्षा राख्छ मित्र। तर जब अरू मानिसको हातमा पर्छ, जब सित्तैमा पाएको माल हुन्छ, तपाईँ र मलाई कहीँ पनि भ्यालु छैन प्रिय मित्र, त्यसको कुनै पनि भ्यालु हुँदैन। त्यस्तै आज तपाईँ र मलाई दुईवटा ड्राइभर, एउटा पवित्र ड्राइभर र एउटा अनि अपवित्र दुष्ट शैतान संसारको ड्राइभर हो। जब मानिसहरू परमेश्वरबाट आफ्नै पापबाट चुकेर नष्ट भएर गए, तब ठिक त्यतिखेर शैतानले एउटा रणनीति रचेको छ। जब जुन जुन ठाउँमा मानिसहरूले आफ्नो निम्ति भगवानहरू बनाउनु थाले, जब जुन जुन ठाउँमा मानिसहरूले आफ्नो निम्ति तडपिन थाले, ठिक त्यति बेला परमेश्वरले मानिसहरूलाई देखेर विचल्ली हुनुभएको छ, रुनु भएको छ मित्र। तब मानिसहरू आफ्ना मानिसहरूलाई समेट्नको लागि आफ्नै प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा दिनुभएको छ। हो, येशू ख्रीष्टलाई संसारमा दिनुभएको छ। जब मानिस पापमा फसेको कारणले गर्दा पापी रगतले, पापै पापले सबै मानिसहरू पापी भइसकेपछि त्यस पछाडि जब परमेश्वरले ती मानिसहरूलाई बचाउनको निम्ति उहाँले एउटा असल कुराहरू रच्नु भएको छ, असल कामहरू गर्नुभएको छ उहाँले। असल त परमेश्वरको हजारौं कामहरू छन्, कुनै पनि काम असफल र असल नभएको भन्ने छैन। तर मित्र, अचम्मको कुरा के छ थाहा छ? त्यति महापवित्र परमेश्वर भएर पनि आफ्नै एकमात्र प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा तपाईँ र मेरो निम्ति दिनुभएको छ, ताकि तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग रहिरहोस् भनेर। अनि येशू ख्रीष्ट जब आउनुभयो संसारमा, तब उहाँले असल कुराहरू सिकाउनु भयो, क्षमा दिने कुराहरू सिकाउनु भयो, एक अर्कालाई प्रेम गर्ने कुराहरू सिकाउनु भयो। ठिक आज मानिसहरू जसले यो गरे, जसले पवित्र बन्ने इच्छाहरू गरे, जसले पालन गरे, ती मानिसहरू साँच्चै असल बनेका छन्। मैले तपाईँलाई अघि नै भनिहालेँ, अनि हामी दुईवटा ड्राइभर मध्ये कुन चाहिँ ड्राइभरको हातमा छौँ भन्ने कुरा हो। अनि अब प्रश्न उठ्न सक्छ, मैले सबै कुरा परमेश्वरको गुणगान त गाउँदै गएँ, अनि यहाँनिर अब तपाईँको विचार अनि तपाईँको मनमा चाहिँ यो प्रश्न उठ्न सक्छ कि परमेश्वर चाहिँ अनि साँच्चै परमेश्वर हुनुहुन्छ, अनि परमेश्वरले चाहिँ अनि मानिसलाई पक्कै पनि बचाउनुहुन्छ, तरै पनि मानिसहरू किन यस्तो भएका छन् भन्ने प्रश्न तपाईँको विचारमा अथवा तपाईँको मनमा अनि तपाईँको यो कुरा तपाईँको मनमा चाहिँ यो खेलिरहेको हुनसक्छ। तर अचम्मको कुरा चाहिँ एउटा कुरा के छ भने, हो, तपाईँ र मेरो मनमा यो कुरा खेल्छ नै अवश्य, नखेल्ने होइन। तर अचम्मको कुरा के हो थाहा छ? तपाईँ र म आफ्नो रमाइलोबाट कहिले बाहिर आउन सकेका छैनौँ।
र स्वार्थीपनबाट बाहिर आउन सकेका छ। परमेश्वरले एउटै कुरा भन्नुभयो, या तपाईँ क्रिस्चियन हुनुहुन्छ या त नन क्रिस्चियन, चाहे जोसुकैले पनि तपाईँले यो भिडियो हेर्नुहोस्, एउटा कुरा जान्नुपर्ने कुरा चाहिँ किन चाहिँ परमेश्वरले मानिसलाई सबै कुराहरूबाट ठिक नपार्नु भएको भन्ने कुरा प्रश्न उठ्न सक्छ। एउटा कुरा चाहिँ परमेश्वरले मानिसलाई कहिले पनि जबरजस्ती गर्नुभएको छैन, हैन? अनि तपाईँको प्रश्न, तपाईँको विचारमा यो पनि उठ्न सक्छ, किन जबरजस्ती, किन उहाँ त शक्तिशाली हुनुहुन्छ, सबै कुरा बुझ्ने परमेश्वर हुनुहुन्छ, किन गर्न सक्नु भएन भन्ने कुरा चाहिँ तपाईँको मनमा उठ्न सक्छ। यो प्रश्नको जवाफ यहाँ के छ भने, जब उहाँले गर्नुहुन्थ्यो, जब आदम र हव्वालाई जीवनको रुखको फल नखाएको भए चाहिँ उहाँले सबै कुरा गर्नुहुन्थ्यो, हो। जब जीवनको रुखको फल खाइसके पछाडि जब मानिस आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा आफैले निर्भर रहेर परमेश्वरले जसरी नै आफ्नो के ठिक र के बेठिक र के पाप र के धर्म भन्ने छुट्याउन सक्ने भएको छ मानिस। त्यसैले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरा मानिस आफैलाई नै थाहा हुन्छ, हैन? आफैलाई नै थाहा हुने भएको हुनाले गर्दाखेरि चाहिँ परमेश्वरले मानिसलाई आफू बच्नको निम्ति आफ्नै उनीहरूकै हातमा चाहिँ निर्णयहरू, आफ्नो निर्णय आफैले लिनको लागि सुम्पिदिनु भएको छ। ठिक त्यसै गरी नै तपाईँ र मैले अथवा हामी असल तरिकाले बाँच्ने वा त नर्कमा जाने भन्ने कुरा चाहिँ उहाँले बाइबलमा स्वर्ग र नर्कको कुराहरू छुट्याइदिनु भएको छ, हैन? सबै कुराहरू देखाइदिनु भएको छ। त्यसैले नै अनि तपाईँ र म चाहिँ स्वर्ग जाने कि नर्क जाने भन्ने कुरा चाहिँ तपाईँ र मेरो हातको कुरा हो। जब तपाईँ र मेरो हातमा चाहिँ यो असल कुरा पर्छ अनि जब तपाईँ र मैले यो कुरा थाहा पाउन सक्छौँ अनि साँच्चै हामी चाहिँ स्वर्ग नै जान्छौँ, किनभने हामी नर्क जान चाहँदैनौँ, हैन? त्यसै गरी आज जब मानिस चाहिँ परमेश्वरमा आउनको लागि, अनि अब विशेष गरी म क्रिस्चियनहरूको बिचमा आउँछु, अनि अब एउटा अचम्मको कुरा चाहिँ के छ भने मानिस दुःखमा हुन्छ नै मित्र। मानिसले दुःखमा पनि हुन्छ, पाप पनि गर्छ, जानेर नजानेर व्यभिचारमा फस्छ, जानेर नजानेर पाप गरेको हुन्छ, हो, जानेर नजानेर हत्या गरेको हुन्छ, जानेर नजानेर तपाईँ र मेरो मन दुखाएको हुन्छ। सबै कुरा म सम्पूर्ण कुरामा सन्तुष्ट र पूर्ण छु भन्ने मान्छेले पनि गल्ती गरिराखेको हुन्छ, है। यदि साँच्चै तपाईँ र मैले ख्रीष्ट येशूलाई पक्रेका छौँ भने चाहिँ तपाईँ र म एकले अर्कालाई क्षमा लिन र दिन, प्रेम बाँड्न सक्नुपर्छ। हुनसक्छ त्यो अगुवा होला या त पास्टर होला, हैन, या त त्यो कोही एकदम विशेष व्यक्ति होला, त्यसले किन जानी जानी गल्ती गर्यो भन्ने तपाईँ र मेरो मनमा प्रश्न उठ्न सक्छ, हैन। तर मित्र, आज मानिस चाहिँ जानेर नजानेर मानिस चाहिँ स्वभावैले पापी छ, स्वभावैले पापी छ। त्यसले गर्दा मानिस चाहिँ जहिले पनि आफ्नो पाप, उसको स्वभाव चाहिँ कहिले बिर्सिन सक्दैन। आज क्रिस्चियनहरू धेरै व्यक्तिहरू त्यस्तो छन् जो चाहिँ सेवा गर्न चाहन्छन् तर आर्थिक अवस्था छैन, जो परमेश्वरको काम गर्न चाहन्छन् तर परमेश्वरको काम गर्दा गर्दै विश्वासै टुटेर छिन्न भिन्न भएको छ। कारण किन थाहा छ? हामी संसारमा जिउनको लागि आर्थिक रुपैयाँहरू हामीलाई चाहिन्छ मित्र। धेरै बुद्धि छ तर लगानी छैन, हो, धेरै कुरा जानेको छ तर आफ्नै व्यथामा पनि छ। घाँस बाँस कपास अनि त्यसपछि अरू कुरा। आत्मा चाहिँ परमेश्वरले दिनुभयो, बोल्ने शक्ति र समझ शक्ति पनि परमेश्वरले दिनुभयो, तर एउटै कुरा हामीलाई यो पनि कुरा दिनुभयो, आफ्नो पेट आफैले पाल्नुपर्छ भनेर उहाँले जिम्मेवारी दिनुभएको छ। त्यसैले मित्र, तपाईँ र मसँग त्यस्तो कुनै कुरा छ जसले हामीलाई सहयोग गरेर कोही मानिसको पीडाबाट ऊ सेवकाईमा फर्किनु सक्छ, कोही मानिसलाई सहयोग गरेको कारणले नै गर्दा उसले असल काम गर्न सक्छ, कोही मानिसलाई सहयोग गरेकै कारणले नै गर्दा ऊ जीवनमा फर्किनु सक्छ, कोही मानिसलाई सहयोग गरेकै कारणले नै गर्दाखेरि ऊ मानिस चाहिँ परमेश्वरमा फर्किनु सक्छ, अथवा कोही मानिसलाई सहयोग गरेकै कारणले गर्दाखेरि नै परमेश्वरमा फर्किनु सक्छ, अथवा कोही मानिसलाई सहयोग गरेकै कारणले गर्दाखेरि नै उसले ठुला र असल कामहरू गर्नु सक्छ। कोही मानिसलाई सहयोग गरेकै कारणले गर्दाखेरि ऊ चाहिँ परमेश्वरको सेवा गर्न सक्छ। कोही मानिसलाई सहयोग गरेकै कारणले गर्दा परमेश्वरको सेवा गर्न सक्छ भने हामीले कसैलाई सेवा गर्नु र सहयोग गर्नु गलत होइन। अनि अर्को कुरा चाहिँ के छ भने मित्र, जसले तपाईँ यदि फस्नु भएको छ पापमा र गलतमा फस्नु भएको छ भने पनि, हो मेरो लागि त अब जिन्दगी गयो, मैले त काहीँ सुधार्ने ठाउँ छैन होला, होइन। किनभने तपाईँको लागि नै सुधार्ने ठाउँ छ, तपाईँको लागि नै परमेश्वरले यो सबै कुराहरू गर्नुभएको छ। म तपाईँलाई एउटै खण्ड मात्रै पढेर सुनाउने छु बाइबलको। दानिएल 12:10 चाहिँ के लेखिएको छ भने, धेरैजनाहरू शुद्ध पारिनेछन्, दागरहित बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरू चाहिँ दुष्ट काम गर्दै जानेछन्। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर बुद्धिमानले चाहिँ बुझ्नेछन्। हेर्नुहोस् है, यहाँ भन्न खोजेको कुरा चाहिँ के छ भने धेरैजना खारिनेछन् भनेको छ है। यहाँनिर पहिला सुरुमा चाहिँ के अरे शुद्ध पारिनेछन् भनेको छ। पापबाट शुद्ध कसरी, शुद्ध केबाट पारिने त त्यसो भए मानिस भनेको पापबाट चाहिँ शुद्ध पारिनेछन्, हैन। हामी तपाईँ र म चाहिँ पाप गर्दा गर्दै नै पापबाट हामी शुद्ध पारिनेछौँ। अर्को कुरा दागरहित भनेको तपाईँ र मेरो जीवनमा कुनै पनि दाग नभएको हुनेछौँ जब हामीले येशू ख्रीष्टलाई पूर्ण रूपमा स्वीकार्यौँ र उहाँको रगतद्वारा नै अनि हामी पूर्ण विश्वासमा र पश्चातापमा फर्क्यौँ भने चाहिँ हामी पूर्ण दागरहित बन्नेछौँ, दागरहित बनाइनेछ। अनि खारिनेछन् भन्ने छ, हेर्नुहोस् है, खारिने भनेको चाहिँ एकदम प्योर बनिनेछौँ अरे क्या है। एकदमै प्योर बन्नको लागि चाहिँ हामीले जब ख्रीष्ट येशूलाई स्वीकार्दै गयौँ, पश्चातापबाट बलियो बन्दै गयौँ भने चाहिँ अनि हामी चाहिँ साँच्चै परमेश्वरबाट दागरहित र अनि यहाँ पहिलो कुरा चाहिँ हामी शुद्ध बन्नु जरुरी छ भनेको पापबाट चाहिँ पश्चाताप गरेर हामी एकदमै असल बनेर आउन सक्छौँ। दोस्रो कुरा चाहिँ दागरहित भनेको हामीसँग भएका पापहरू चाहिँ दिनौँ दिन त्यसलाई चाहिँ प्र्याक्टिकल रूपमा पवित्रतामा बदल्न खोज्ने हो, कोसिस गर्ने हो। कोसिस गर्दै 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 हामी प्र्याक्टिकलमा गर्दै गएपछि हाम्रो दागहरू चाहिँ हट्दै जान्छ, हाम्रो मतलब त्यसको बानी व्यवहारहरू चाहिँ हामीबाट टुट्दै जान्छ, होइन, टुट्दै जान्छ। त्यसपछि हामी के हुन्छौँ, पूर्ण रूपमा पवित्र बन्छौँ। दोस्रो कुरा चाहिँ अनि पूर्ण रूपमा खारिनेछौँ रे, होइन। हामीले जब आफ्नो प्र्याक्टिकलमा सबै कुरा उतार्दै जानेछौँ, त्यसलाई हामीले एकदमै असल मार्गतिर डोर्याउँदै जानेछौँ भने चाहिँ अनि हामी पूर्ण रूपमा खारिनेछौँ, होइन। खारिनेछ भनेको यो समस्याबाट तपाईँ र म पाप गर्दा गर्दै, होइन, जानी नजानी फस्दा फस्दै, जानी नजानी पापले ऊ हुँदा हुँदै पनि हामी चाहिँ पश्चाताप गरेर पूर्ण रूपमा फर्किन सक्ने रहेछौँ, होइन। अनि जो मान्छेले पाप अथवा गरिरहेको छ, तपाईँले देख्नुभएको छ, ख्रीष्टलाई ग्रहण पनि गरेको छ भने चाहिँ त्यो मानिसलाई तपाईँले प्रेरणा र उत्साह हौसला, ताकि उसले गरेको पाप उसलाई थाहा पनि नहोस्, होइन। अनि तपाईँको प्रेमले नै ऊ मानिस अटोमेटिक परिवर्तन हुन सक्छ, होइन। अटोमेटिक उसले परमेश्वरको सेवाकाई गरिराखेको छ भने सेवाकाई गर्नु सक्छ। अनि यदि ऊ अटोमेटिक उसले परमेश्वरमा साधारण सेवामा मात्रै आइराखेको छ भने पनि ऊ साधारण सेवा मात्रै आउन सक्छ। यदि अटोमेटिक ऊ पास्टर अगुवा छ भने पनि ऊ पास्टर अगुवा नै बन्नु सक्छ, किनभने तपाईँले उसलाई सच्चाइ बताउनु भएन भने, के देख्नु भएको छ तपाईँले उसलाई दोहोऱ्याएर भन्नु भएन, तर तपाईँको प्रेमले भर्नुभयो भने ऊ साँच्चै परमेश्वरको असल छोरा बन्नेछ। तर त्यसको क्रेडिट चाहिँ तपाईँले पाउनुहुनेछ मित्र, त्यसको सेवा चाहिँ तपाईँले पाउनुहुनेछ। आमेन। त्यसैले गर्दाखेरि परमेश्वरबाट सेवा पाउनको लागि तपाईँ र म साँच्चै परिवर्तन बन्न र प्र्याक्टिकलमा उत्रिनु पर्ने रहेछ, होइन त? मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा यही हो। दुःख मानिसमा पर्छ, पीडा मानिसमा पर्छ, तर कसैलाई पनि थाहा हुँदैन, होइन? त्यसैले हामीलाई कसैले थाहा होस् या नहोस्, तर तपाईँ र म एक्लै छँदाखेरि अथवा एक्लै रहँदाखेरि तपाईँले मैले के गरेका छौँ भन्ने कुरा हो। एक्लै रहँदा न त तपाईँ र मैले पाप गरिराखेका छौँ भने पनि पश्चाताप गर्नु पर्यो, होइन? तपाईँ र मैले गलत गरिराखेका छौँ भने पनि हामी नयाँ बनेर प्रार्थनामा डोरिरहनु पर्यो। अनि सम्पूर्ण कुरा चाहिँ हामी यो गरिरहौँ भने चाहिँ हामी परमेश्वरमा एकदमै असल र महत्त्वपूर्ण छोरा बन्नेछौँ मित्र, है, महत्त्वपूर्ण छोरा अनि छोरी बन्नेछौँ। हुनसक्छ तपाईँ र मेरो विगत र अतीतले हामीलाई धेरैचोटि पोल्ला, तर ती पोलेका कुराहरू शीतल बनाउनको लागि, निको बनाउनको लागि केवल उपाय चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिँदै अनि आशिष र अनि अनुग्रह पनि माग्न चाहन्छु यतिखेर परमेश्वरसँग, किनभने तपाईँ र मेरो बिचमा यो म्यासेज छोड्नको लागि सहायता गर्नुभयो। मित्र, जतिजना तपाईँलाई यो भिडियो हेर्नुहुन्छ सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। विगतमा मैले लामो समयदेखि भिडियो हालेको थिइनँ, अब म तपाईँहरूको बिचमा अब निरन्तर आउने प्रतिबद्धता गर्दछु। अब चाहिँ मेरो कामहरू स्लो भएको छ, अहिले सटडाउनमा चलेको छ होइन, त्यति साह्रो अनि ओटी छैन, त्यसले गर्दाखेरि अब म तपाईँहरूको बिचमा आउन भ्याउनेछु। अनि सो मलाई क्षमा प्रार्थी पनि चाहन्छु, तपाईँहरूको बिचमा लामो समयदेखि आइनँ। र अब चाहिँ यो भिडियो सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, के छ ठिक बेठिक अनि सबै कुराहरू चाहिँ तपाईँले यसलाई सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन चाहिँ नभुल्नुहोला। हस् त, जय मसीह,